दर्शकबिन, यति बेला गैँडाकोट 10 अन्तर्गत निर्माण भइरहेको सडक आजको भिडियोमा तपाईँलाई देखाइरहेको छु। विशेषतः बुटवल नारायणगढ सडक खण्ड यो पछिल्लो समय निर्माणले तीव्रता लिन थालेको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा अवरुद्ध पनि यहाँ पक्कैदेखि देख्न सक्नुहुन्छ। यसरी पिल्लरहरू हटेको छैन, जुन पिल्लरले यो बिजुलीको पोलले गर्दाखेरि यहाँनिर काम गर्न पनि असहज भइरहेको छ। अब यो कहिले हट्छ, कसरी हट्छ हेर्नुहोस्। यो ठ्याक्कै बिजुलीको पोलमा गएर यहाँनिर काम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी ठ्याक्कै बिजुलीको पोलमा, बिजुलीको पोलले यसरी अवरुद्ध गरिरहेको छ। कामको लागि अवरुद्ध पुर्याइरहेको अवस्था हो बिजुलीको पोलले।
अब चैतको 9 गतेबाट 4 वर्ष पुरा भएर 5मा लाग्छ। ल हेर्नु है, काम सुस्ती हो कि होइन? त्यो एउटा मात्र बनिरहेको छ ब्रिज त्यहाँ, त्यो अर्को पनि बन्दै हो, कति राम्रो हुन्छ। गाडीको टाइममा चाहिँ पुरै जान्छ, अरू छिटो खटो त हुने हो होइन र?
तपाईँको विचारमा यो कहिले पिच बन्ला जस्तो लाग्छ?
भनाइ त अब एक वर्ष अगाडि नै पिच हुन्छ भनाइ हो के र। अब काम खै कताबाट ढिला सुस्ती भएको, अलिक छिटो भइदियो सहज हुन्थ्यो सबैलाई।
तपाईँको घर अगाडि बन्दैछ होइन अहिले?
मेरो मात्र घर अगाडि होइन, सबैको घर हो त होइन। मेरो घर अगाडि मात्र सहज होस् भन्ने मेरो विचार होइन नि।
जे होस् तपाईँ घर पनि यहाँ छ। तपाईँले यसरी देख्न सक्नुहुनेछ, यसरी पोल यहाँनिर अझ पनि छ, यो बिजुलीको पोल, र त्यसै गरी यहाँनिर अर्को पोल। अब यो काम गर्ने बेलामा यसरी यो पोललाई केही नगरी अब यहाँनिर काम गर्नु पर्दाखेरि निकै अवरुद्ध गरिरहेको छ यो पोलले। र यसरी भए पनि यो काम चाहिँ भइरहेको छ, तर यो पोलले भने निकै अवरुद्ध गरिरहेको अवस्था हो निर्माणको लागि। र यो पोल कहिलेसम्म हट्छ भन्ने कुरा पनि अझ निश्चित छैन। र यो बाटोभरि नै तपाईँले यसरी पोल देख्न सक्नुहुन्छ, जसरी यो रोडमा जुन यो पुरानो पोलहरू जुन छन्, बिजुलीका पोलहरू र यथावत रहिरहेका छन्। र त्यसै गरी त्यो साइडमा हेर्ने हो भने त्यो साइडमा बल्ल नयाँ पोल चाहिँ जडान भइसकेको अवस्था हो। यसरी तपाईँले त्यो नयाँ पोल देख्न सक्नुहुनेछ त्यो साइडमा। र पुराना पोलहरू अझसम्म हटेको छैन र यो अहिले बाटो बनाउँदै गर्दाखेरि यो पोलले निकै डिस्टर्ब गरिरहेको अवस्था पनि हामी देख्न सक्छौँ। र यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु। अब अर्को हेर्नुहोस्, यहाँनिर पोलहरू पनि अहिले व्यवस्थित गरेको छैन होइन पोल।
त्यही त नि, यो लाइनमा हेर्नु त पोलहरू अझै सारेको छैन, तल तानिरहेको छ बल्ल। हिजो अस्तिदेखि 2-3 दिन मात्र भइरहेको छ। ल हेर्नु त,
अब यो काम गर्नेलाई पनि गाह्रो भइरहेको छ हो कि होइन त?